अहिले चाहिँ के सुन्न आइरहेको छ भने एमाले पार्टीले चाहिँ दबाएर राखेको छ उहाँलाई भन्ने कुरा छ क्या, खास के हो त?
अब यस्तो छ, सामान्यतया राष्ट्रपति भनेको चाहिँ त्यो निकै ठुलो गरिमाको पद हो। त्यो पदलाई उहाँले किन बुझ्न सक्नु भएन, त्यसको मर्यादा किन राख्नु भएन, मैले चाहिँ बुझेको छैन। र राष्ट्रपति भनेको मुलुकको अभिभावक हो, संविधानको संरक्षक हो, सेनाको परमाधिपति हो। त्यसो हुँदाखेरि राष्ट्रपति भइसकेको मान्छे चाहिँ फेरि सक्रिय राजनीतिमा आएर सम्माननीय विद्या भण्डारीज्यू भनिरहेको मान्छे हो, लाल सलाम अभिवादन विद्याजी ठिक छ भन्ने ठाउँ आउनु त उहाँको इज्जत त राम्रो होइन। अब उहाँलाई कसले उचालेर उहाँ पार्टीकोमा आउँछु, पाए अध्यक्ष खान्छु, नपाए जे भए पनि हुन्छ भन्ने ठाउँ पुग्नुभयो। अनि हामीले उहाँलाई के भन्यौँ भने यो विद्या भण्डारीले हेरेर भनेको होइन, हामीले जोसुकै राष्ट्रपति होस् भोलिका दिनमा राष्ट्रपति फेरि सक्रिय राजनीतिमा आएर राष्ट्रपतिको गरिमालाई चाहिँ समाप्त नगरौँ, तपाईँ चाहिँ सम्मानित पदमा बस्नुहोस् भनेर पार्टीले निर्णय गर्यो। त्यस पछाडि जेनजी मुभमेन्ट भयो। जेनजी मुभमेन्ट भएपछि अब राजनीतिमा आउनु खोजेपछि त उहाँलाई पनि स्टन्टबाजी गर्नु पऱ्यो। अनि भनेपछि स्टन्टबाजीमा उहाँ रमाउन थाल्नुभयो होइन। त्यस पछाडि उहाँले एमालेको एउटा पङ्क्तिले यसरी उद्वेलित गर्नुभयो कि विद्या भण्डारीलाई सदस्यता दिनको लागि बहुमत पुग्छ कि भने जस्तो गर्नुभयो, ताकि केन्द्रीय कमिटीमा विद्या भण्डारीलाई सदस्यता दिनुपर्छ भन्ने मान्छे 12-15 जना पनि रहेन। त्यो भनेको हाम्रो पार्टीको 5% पनि होइन, होइन।